मेरो नाम युवराज पाण्डे हो। अब म चाहिँ पहिले अर्घाखाँची जिल्लाको केरुङ्गा भन्ने ठाउँमा जन्मेको हुँ। अहिले चाहिँ यहाँ मत्स्य गाउँमा बस्छु, नयाँ बस्तीमा। म निजामती सेवामा 43 सालमा प्रवेश गरेर विशिष्ट श्रेणीको सचिव पदबाट 67 सालमा सेवानिवृत्त भएँ। त्यसपछि एकचोटि सरकारले गैर निर्माण कोषमा उपाध्यक्ष बनायो। त्यसपछि अहिले घरै छु, लेख्ने पढ्ने। निजामती सेवामा झन्डै 24 वर्ष गरेँ, शाखा अधिकृतदेखि सचिवसम्म। त्यो लागेन। यस्तो छ मेरो चाहिँ अब कानुनभन्दा विपरीतको मैले जाने बुझेसम्म कुनै निर्णय गरिनँ। नगरेपछि नेताहरूसित सम्बन्ध चाहिँ त्यति सुमधुर भएन। त्यसो मैले चाहिँ चाँडै सरुवा चाहिँ भइराख्यो, कारवाही कतै भएन, केही स्पष्टीकरण पनि मलाई सोध्दैन। होइन, अब यसो छ, गैर कानुनी काम मैले गरिनँ है, तर कुनै राजनीतिक दल अथवा जो सत्तामा छ उसले चाहिँ त कहिलेकाहीँ गैर कानुनी काम पनि गर्न भन्छ नि। त्यो गर्न भन्दाखेरि मैले गरिनँ, बरु मेरो सरुवा गर्नु, म अन्त जान्छु, तपाईँहरूले भन्यो मान्ने मान्छेलाई ल्याउनुहोस्, उसैले गर्छ भने त्यसरी धेरैचोटि मेरो सरुवा भएको छ। अब यो त सन्तुलन मिलाउन अब राजनीतिक दलको कानुनलाई मुख्य आधार बनाउनुपर्छ भन्ने विचार राख्छु मैले। जनतालाई सेवा सुविधा दिन पऱ्यो, कानुनले मिल्ने जति सुविधाहरू, जनतालाई दुःख दिनु भएन। अब अहिले अब म निजामती सेवामा छँदाखेरि पनि अहिले पनि कर्मचारीमाथि लाग्दै आएको आरोप के हो भने यिनीहरूले जनतालाई दुःख दिन्छन्, नेताको चाकरी गर्छन् र जनतासित अलि आर्थिक लाभ पनि खोज्छन् काम गर्नलाई भन्ने छ। तर अब केहीले गर्दाखेरि सिङ्गो सङ्गठनको बदनाम हुने हो, त्यो सबै त त्यस्ता छैनन्, अहिले पनि छैनन्, पहिले पनि थिएनन्। जे होस्, मुख्य ऐन कानुनलाई नै आधार बनाउनुपर्छ। एकचोटि कानुन छोडियो र नेतालाई खुसी पार्न खोजियो भने नेताहरूले पेल्दै जान्छन्। बरु चाहिँ एकचोटि थाहै भएपछि अब नेताहरू असन्तुष्ट हुनुभयो भने सरुवा हुने हो, सरुवा हुनलाई कर्मचारी तयार हुनुपर्छ भन्ने छु म। मुख्य अब सरकार त राजनीतिक दलकै हुन्छ, अब नीति निर्माण गर्ने राजनीतिक दलले नै हो। अब राजनीतिक दलले निर्धारण गरेको नीतिभित्र रहेर अब पारदर्शी ढङ्गको ऐन नियम बनाउनु पर्यो। बनाउनु त अब हाम्रो अहिलेसम्मको परम्परा अनुसार, प्र्याक्टिस अनुसार त अब केन्द्र सरकारले चाहिँ एउटा कानुनको फ्रेमवर्क ढाँचा बनाएको हुन्छ, त्यही ढाँचा अन्तर्गत बनाएर बनाउने हो। कानुन मन्त्रालय आदिले त्यसमा कानुनी परामर्श पनि दिन्छन्। निश्चित ढाँचाको बनाउनलाई गाह्रो पर्दैन। फेरि अहिले त अब परामर्शदाता व्यापक रूपमा भर्ना गर्ने चलन छ क्यारे। कानुन प्रमुख चाहिँ प्रशासनको चाहिँ अथवा अरू सेवाको भए पनि एउटा कानुनको अधिकृत कानुनका रूप विशेषज्ञको रूपमा राख्न सकिन्छ, अरूको परामर्श लिन सकिन्छ। धेरैजसो कार्य सम्पादन सम्झौता गर्दाखेरि मैले मेरो कार्यकालमा यो यो काम गर्नेछु भनेर गराइन्छ, गराइन भनेदेखि मलाई कानुन बमोजिम कारवाही हुन्छ भन्ने हो। सम्पादन सम्झौताको कुरा गर्नुभएको थियो, त्यो कार्य सम्पादन सम्झौता चाहिँमा निश्चित मेरो कार्य अवधिमा यहाँ यो पदमा छँदाखेरि मैले यो यो काम गर्छु भन्ने सम्झौता गरिन्छ। तर त्यो सम्झौतामा त राम्रा राम्रा कुराहरू लेखिएका हुन्छन्। त्यो काम गर्ने बेलामा उसले त्यो सम्झौता अनुसार चाहेर पनि अरू सम्बन्धित पक्षले सहयोग गरेनन् भने गर्न सक्दैन। जस्तै केन्द्रमा मन्त्रालयले अथवा प्रदेशमा चाहिँ पनि त्यहाँको मन्त्रालयले, मन्त्रीले, राजनीतिक नेतृत्वले कर्मचारीलाई सहयोग गरेन र समयमा त्यो काम गर्नलाई चाहिने बजेट निकासा भएन भनेदेखि त उसले चाहँदा चाहँदै पनि हुन सक्दैन। त्यसो हुँदाखेरि हामी कहाँ एउटा फेसनको रूपमा चाहिँ कार्य सम्पादन सम्झौता गर्ने प्रचलन आयो। तर त्यो सम्झौताको कार्यान्वयन गर्नको निम्ति आवश्यक स्रोत साधन अधिकार सम्बन्धित पक्षलाई दिने एउटा सुनिश्चितता अझै भएको छैन। त्यो हुनुपर्छ, त्यो भयो भने मात्रै गर्न सक्छन्। अब यदि आवश्यक साधन स्रोत र अधिकार पनि छ र कार्य सम्पादन सम्झौता गरिएको छ भने त त्यो काम गरेन भने त्यसलाई कारवाही गर्नुपर्ने हुन्छ। तर हामी कहाँ त्यो काम नगरे पनि कारवाही चाहिँ भएको छैन। फेरि साधन स्रोत भएका ठाउँमा पनि कार्य सम्पादन सम्झौता अनुसार काम नगर्दा पनि कारवाही नहुने, नेता खुसी भएपछि नेता रिसायो भनेदेखि उसले राम्रो काम गरेको छ भने पनि उसलाई सरुवा हुने, दुःख दिने। अहिले तकमा सकमा अथवा जुन पदक सदक पाउने, पुरस्कार पाउने गर्दाखेरि नेता व्यक्तिगत रूपमा खुसी भएमा मात्रै पुरस्कार पाउने, तकमा पाउने, पदक पाउने र काम चाहिँ गरेको आधारमा नपाउने त्यस्तो व्यवहारमा देखियो भने कार्य सम्पादन सम्झौता जस्तो सुकै गरे पनि कर्मचारी चाहिँ त्यो कर्तव्य पालन गर्नतिर भन्दा, जनतालाई सेवा सुविधा सही ढङ्गले दिने कुरातिर भन्दा नेतालाई खुसी पार्नेतिर लाग्छ। अहिले हाम्रो चाहिँ एउटा दुर्भाग्य स्थानीय निकायमा पनि, केन्द्रमा पनि, प्रदेशमा पनि। त्यो के हो भने कर्मचारीहरू मूल रूपमा आफ्नो कर्तव्य पालनतिर भन्दा नेतालाई खुसी पार्नेतिर बढी चिन्तित हुनुपर्ने अवस्था छ।
ए सर, ए सर, तिरेम चुरी झन्गाउले।
ह्राङ चुरी झोन्गौले, ङनी चुरी गे लबान मुला।
ए अर्को सर, ए अर्को सर, चुरी झन्गाउले।
ए आले, गे लउ गे।
खाइरा म्हि वइ, ङाइसेनोन आखबा भिबा। ए मदन बहादुर, आखौ, आखौ। चुरी आखौ भिबा, चुरी आखौ, चुरी आखौ भिबा। अरे, चुरी आखौ भिबा। हत्तेरी, हत्तेरी।
तिल्दा?
चुरी आखौ भिबा क्या?
छि, छि।
हे, पाङ्बा ताम ङ्यान्गोले। थेरी निबारी आत क्या, थेरी।
तिल्दा बुजु?
उ थे टावर मुला, थेरी विकिरण भिबा तला रो आहिन, थेसे म्हिला ल्हुइदा आज्यबा लला रो क्या।
खाल्से पाङ्बा?
हल्ला थेबा।
हल्ला थेबा?
य्हुल्बाला स्वास्थ्यरी विकिरणला असर आलगै भितासी विश्व स्वास्थ्य संगठनसे भिबा अनुसारला मापदण्ड पूरा लबान टावर स्होबा मुला। ढुक्क तस्युगो ओम दूरसञ्चार सेवा किन्स्युगो।
हिन्ना?
हिन्ना मले, जम्बुलिङला फेनन ग्लारी चुह्रङ्बान टावरगदे तला। थेरीनोन मोबाइल इन्टरनेट चलब तला। य्हाङला य्हुल्सारीनोन थेह्रङ्बान हिन्ना मले।
माझी, माझी, चु टावरला फिरी ङाइ जे घोबा मुबा, थे आहिन्बा टिम, ङाला भ्रम जे मुबा, थे तिनी ह्रान्दे म्हाजी।
दारेम हल्लाला लिच्छा खाइमै लगब आतउ।
आत, आत, दारेम एलान लिच्छा भ्रला है।
अब त्यो त हाम्रो ऐन कानुन चाहिँ को कार्यान्वयन नगर्ने अथवा उल्लङ्घन गर्ने कर्मचारीलाई समयमै कारवाही हुने भयो, दण्ड हुने भयो भनेदेखि त कर्मचारी स्वयंले पनि अब मैले यो काम गरिनँ भने दण्ड हुन्छ भन्ने सोच्छ। अब हामी कहाँ यो दण्ड चाहिँ भएन, दण्ड र पुरस्कारको संयन्त्र चाहिँ प्रभावकारी भएन। काम नगर्ने मान्छेले पुरस्कार पाउने भयो नेता खुसी भएमा, काम गर्ने मान्छेले दण्ड पाउने भयो नेता रिसाएमा। नेता खुसी र रिसाउने कुरो उसले संस्थाको निम्ति, राष्ट्रिय हितको निम्ति के काम गरौँ भन्ने कुराका आधारमा निश्चित हुने भएन। उसले व्यक्तिगत रूपमा नेतालाई फाइदा हुने काम कति गरौँ भन्ने कुरा हुने भयो कि, त्यसले गर्दा समस्या भयो। यो चाहिँ अलिकति जनचेतना वृद्धि हुँदै गएपछि क्रमशः हट्ला भन्ने छ। एउटा अलि लामो समयमा त हाम्रो चाहिँ शिक्षा, औपचारिक शिक्षाको पाठ्यक्रममै नैतिक शिक्षा राख्नुपर्ने हो कि भन्ने हुन थाल्यो मलाई। किनभने अब हामी कर्मचारी पनि अब आफ्नो व्यक्तिगत फाइदाको निम्ति नेताले भनेको गैरकानुनी काम गर्न तयार नहुने हो भने त नेताले मात्रै त गर्न सकिन्थेन। हामीले पनि आफ्नो स्वार्थ हेरेर न हो, कर्मचारीले पनि। त्यसो हुँदाखेरि त्यसमा हाम्रो पनि अब हाम्रो समाजकै नैतिक स्तर अलिकतिमा कमी आएको हो कि, अब यो सङ्क्रमणकालीन अवस्थामा जताततै यस्तो हुने हो कि, अब भविष्यमा चाहिँ अलिकति हाम्रो नैतिक आचरण सम्बन्धी शिक्षा दिने, तालिम दिने र यस्तो यस्तो त्यो कानुन व्याख्या सम्बन्धी जटिलता, जटिल अवस्था आउँदाखेरि यसरी निर्णय गर्नुहोस् भनेर समय समयमा तालिम दिने गर्नु पर्यो। मुख्य पुरस्कार र दण्डको संयन्त्र चाहिँ प्रभावकारी बनाउनु पर्यो। अनि त्यसमा त त्यस्तो खास समस्या हुन्न। अब यसो छ, कार्यालय प्रमुखले नर्मल्ली कर्मचारीलाई विभिन्न काममा खटाउँछ। अब जस्तै विभिन्न शाखा, महाशाखा हुन्छन् कार्यालयमा। अब यो शाखाले यो काम गर्ने, कर्मचारी प्रशासन शाखाले कर्मचारीको काम गर्छ, आर्थिकले अर्थ बजेट खर्च सम्बन्धी, आम्दानी खर्च सम्बन्धी काम गर्छ, त्यस्तै सेवा प्रवाह गर्ने शाखाहरूले त्यो काम गर्छन्। अब त्यो कसैलाई सेवा प्रवाह गर्ने शाखामा खटाएको छ कार्यालय प्रमुखले भने त्यो त्यहीँ बसेर काम गर्नु पर्यो। अब सेवा प्रवाह गर्दाखेरि जनताहरू आउँदाखेरि दरखास्त कसरी लिने, कसरी कति समयमा काम गरिदिने अथवा कहाँ पठाउने भन्ने कुरा त उसलाई पहिले नै जानकारी हुन्छ, त्यही अनुसार गर्नु पर्यो। त्यसमा त्यो समस्या पर्दैन। कार्यालय प्रमुखले चाहिँ कहिलेकाहीँ के हुनसक्छ भने कार्यालय प्रमुखले कुनै काम स्वार्थ छ, कुनै शाखामा भएको काम कर्मचारीलाई आफूले भनेअनुसार काम गरेन भने त्यो शाखा चेन्ज गरिदिन सक्छ। त्यसमा त अब त्यो ठुलो समस्या भएन। कार्यालय प्रमुखको अधिकार हो, त्यो आफूले मातहतको कर्मचारीलाई चाहेको ठाउँमा खटाउँछ। होइन, त्यो त हुन्छ, तर त्यसमा यसो हुनु पर्यो, मुख्य चाहिँ नेतृत्व चाहिँ मा त्यस्तो भावना हुनु पर्यो कि नेतृत्वले कर्मचारीलाई स्वतन्त्र ढङ्गले काम गर्न दिने, कानुन बमोजिम, कानुन उल्लङ्घन गर्यो भने उसलाई सम्झाउने अथवा पहिलो चरणमै सुरुमै कारवाही गर्नुपर्छ त भन्ने भएन। अब यसरी काम गर्नुहोस्, अब यो यस्तो कारवाही हुनसक्छ, तपाईँले राम्रो काम गर्नु भने यस्तो पुरस्कार पाउनुहुन्छ अथवा जनता पनि खुसी हुन्छन् नि। कतिपय ठाउँमा हामीले चाहिँ लोक कुलमानको कुरो सुन्छौँ नि, लोड सेडिङ हटेपछि जताततै उनलाई सरकारले थपेन तर प्रशंसा त छ नि जताततै। त्यसो हुँदा काम गर्दाखेरि जनस्तरबाट पनि कर्मचारीको समर्थन हुन्छ। त्यसमा जस्तै मैले कुनै कार्यालयमा काम गर्छु अथवा कुनै कर्मचारीले कुनै कार्यालयमा काम गर्छ भने त्यो कार्यालयको सम्पत्तिको संरक्षण गर्ने उसको दायित्व हुने भयो, त्योभन्दा बाहिर त उसको अधिकार क्षेत्र हुन्न। जस्तै अब यहाँ सार्वजनिक जग्गा छ, अब म चाहिँ एउटा यहाँको स्थानीय नागरिकको हिसाबले यहाँको प्रतिनिधिसित आएर यो जग्गा हिनामिन लाग्यो, यो हेरिदिनु पऱ्यो त भन्न सक्छु, तर मैले आफैले रोक्न त सक्दिनँ। त्यस्तै कर्मचारीले पनि आफ्नो कार्यालयको सम्पत्तिमा हिनामिना आफूले पनि नगर्ने, अरूलाई पनि गर्न नदिने त उसको दायित्व हुने भयो, तर आफ्नो कार्यालयभन्दा बाहिरको सम्पत्तिमा उसको चाहिँ त्यति अधिकार क्षेत्र हुन्न। त्यसमा दोहोरे मैले त्यही भएर नैतिक शिक्षा भनेको किन हो भने अब कर्मचारीलाई पनि अब चाहिँ हाम्रो अहिले तपाईँले उत्प्रेरणा भन्नुभयो, हाम्रो तलब भत्ता चाहिँ र हाम्रो खर्चको स्तरमा ठुलो भिन्नता छ। अब जस्तै खास खास निकायमा पऱ्यो भने त्यसले अतिरिक्त भत्ता दोहोरो तेह्रो पनि पाउने, तर अब खास खास निकायमा पऱ्यो भनेदेखि त्यसले तलब बाहेक केही नपाउने र तलबले उसले चाहिँ घर खर्च चलाउने, छोराछोरी पढाउनेदेखि लिएर खर्च बेहोर गर्न नसक्ने। त्यसो हुँदाखेरि अब फेरि बानी चाहिँ अरूले सुख पाएको देखेपछि उसलाई पनि त्यस्तो लोभ लाग्ने भयो। त्यसो हुँदाखेरि चाहिँ अलिकति चाहिँ काम ढिलो गरिदिएपछि कर्मचारीले फेरि पब्लिकले पनि ल यति दिन्छु मेरो चाँडै काम गर्दैन भन्ने हुन थाल्यो भने त्यसरी लोभमा परेको हुन पनि सक्छ, कर्मचारी पनि मान्छे हो। त्यसो हुँदाखेरि चाहिँ त्यसमा समग्र चेतनाको स्तर समाजकै नउठिकन हुनिन्छ जस्तो लाग्छ मलाई। किनभने मैले निजामती सेवामा छँदाखेरि कतिपय अवस्थामा चाहिँ जुन जनसाधारणहरू अफिसमा आउँदाखेरि म बसेको ठाउँमा तिनीहरूलाई बासा बस्न नपरोस्, वर्षको उसै दिन काम होस् भनेर म आफै पनि फाँट फाँटमा पुग्थेँ कहिलेकाहीँ। तर पनि कर्मचारी त काम मैले अलिक दबाब दिएर गराए पनि असन्तुष्टता हुन्थ्यो नि। त्यसो हुँदाखेरि चाहिँ अलिकति हाम्रो चाहिँ कर्मचारीको चाहिँ अलिकति तलब भत्ता सुविधा का विषयमा पनि सरकारले मानवोचित व्यवहार जीवनयापन गर्न पुग्ने सुविधा दिनुपर्छ भन्ने लाग्छ मलाई। तलब भत्ता सुविधाको पुनरावलोकन गर्नु पर्यो एउटा। अर्को कुरो चाहिँ खराब काम गर्ने र असल काम गर्ने कर्मचारीको मूल्याङ्कन हुनु पर्यो क्या निष्पक्ष। कर्मचारीलाई कामप्रति उत्तरदायी बनाउनलाई के के गर्नुपर्छ त्यो चाहिँ पूर्वाधार तयार गर्नु पर्यो हामीले। एउटा निर्णय पारदर्शी बनाउनु पर्यो है। अब निश्चित अब हुन त हामीले चाहिँ नागरिक बडापत्र आदि बनाएका छौँ, दरखास्त दिएपछि यति समयभित्र यो काम गर्नुपर्ने भन्ने पनि छ, तर पनि व्यवहारमा त्यति लागू हुन सकेका छैनन्। त्यो व्यवहारमा लागू गर्नलाई अनुगमन प्रभावकारी हुनु पर्यो। व्यवहारमा लागू कसैले गरेन, चाहेन, दुःख दियो भनेदेखि किन यसो गर्नुभयो भनेर उसलाई समयमै सचेत गराउने, सम्झाउने, आवश्यक पऱ्यो भने कारवाही गर्ने सम्मको स्टेप चाल्नु पर्ने भयो। त्यसमा अहिलेसम्म पनि अलिकति अराजकता जस्तै स्थिति छ भन्ने लाग्छ मलाई विदेशीसित कुरा गर्ने कुरामा। किन भन्नुहुन्छ भने अब त्यसमा राजनैतिक नेतृत्वदेखि कर्मचारीसम्म हामी कोही पनि त्यति जिम्मेवार ढङ्गले प्रस्तुत भयो जस्तो मान्दैनौँ। कर्मचारीले कतिपयले चाहिँ विदेशीसित सिधै सम्पर्क राखेर निजी लाभ लिनेतिर ध्यान दिएको देखिन्छ मन्त्रालयहरूमा पनि। अब खास गरेर अर्थ मन्त्रालय, यो भनौँ न अब सुशासन तथा स्थानीय विकास मन्त्रालय, योजना आयोग जस्ता निकायहरूमा म पनि यसमा केही समय बसेको हुनाले अलिअलि अनुभव पनि छ है। वन मन्त्रालय यिनमा कतिपय कर्मचारीले औपचारिक भन्दा अनौपचारिक सम्बन्ध विस्तार गरेर डोनरहरूसित सम्पर्क विस्तार गर्ने, आफू चाहिँ रिटायर भएपछि अथवा छँदै पनि विभिन्न किसिमको काम लिने प्रयास गरेको पाइन्छ। त्यसमा चाहिँ सरकारी तौरबाट हामीले नियन्त्रण गर्न सकेका छैनौँ, त्यसलाई अलिकति नियमित गर्नुपर्ने देखिन्छ। र अर्को कुरा हाम्रो चाहिँ धेरै जसो आरोप के लाग्ने गरेको छ, म निजामती सेवामा छँदैदेखि अहिलेसम्म पनि त्यो के छ भने विदेशीहरूसित वार्ता आदि छलफल गर्दाखेरि हामी धेरै जसो सम्झौतामा हाम्रो हात तल परेको हुन्छ भन्ने आरोप लाग्ने गरेको छ। व्यवहारले त्यो देखिन्छ पनि, भारतसितकै वार्तामा, चिनसितकै वार्तामा पनि त्यस्तो देखिन्छ। एउटा कुरा त के हुन्छ भने अब अलिकति प्रभावशाली पक्ष र अलि कमजोर पक्षको बिचमा वार्ता हुँदाखेरि प्रभावशाली पक्षको आवाज ठुलो त हुन्छ नै। नेपाल अब गरिब मुलुक, हामीले माग्नुपर्ने धेरै जसो विदेशीहरूसित इच्छा गर्ने, इच्छा गरेपछि दिनेले अलिकति आफ्नो शर्त राख्न खोज्ने भयो। त्यसमा हाम्रो चाहिँ एउटा राजनैतिक नेतृत्वले पनि ध्यान दिन नसकेको के छ भने कुनै निश्चित ठाउँमा एउटै मान्छेलाई लामो समयसम्म राख्ने भयो भने त्यो वार्ता गर्न सक्षम हुन्छ। अब जस्तै अब भनौँ न भारतमा कुनै एउटा निकायमा चाहिँ भनौँ न उद्योग मन्त्रालयमा विभागमा एउटै मान्छे वर्षौँसम्म बस्छ, त्यसो भए त्यहाँका हरेक कुरा उसलाई थाहा हुन्छ। अब हाम्रो यहाँ के हुन्छ भनेदेखि अब आज चाहिँ म उदाहरणको निम्ति दिउँ, कुनै महिनाको 15 गते वार्ता गर्नुपर्ने छ, 10 गते नयाँ मान्छे त्यहाँको हाकिम भएर आएको हुन्छ, त्यसले 15 गतेसम्म चाहिँ यताउति नमस्ते भन्दा भन्दै बित्छ। अब वार्ता थाहा नभइकन वार्ता गर्न थालेपछि चाहिँ उता अर्को पक्षले जे भन्छ त्यही होला भन्नु पऱ्यो नि, खण्डन गर्न त पाइएन प्रमाण बिना। भारतसितको सीमा सम्झौतामा मैले त्यस्तै भए मान्छु। अब त्यो एकचोटि एउटा वार्ता गर्न जान्छ, अर्कोचोटि अर्को वार्ता गर्न जान्छ, उहाँको मान्छे सधैँभरि उही हुन्छ वर्षौँसम्म। त्यसो भएपछि हामी कमजोर हुन्छौँ। त्यसो हुँदाखेरि विदेशीसित वार्ता गर्दाखेरि कुनै खास विषयमा विशेषज्ञताको विकास हुने गरी एउटा कर्मचारीलाई लामो समयसम्म राख्नु पर्यो एउटा। अर्कोतिर अनौपचारिक रूपमा सम्बन्ध कसैले पनि राख्न नहुने, सरकारको स्वीकृति लिएर जानकारीमा मात्रै निर्धारित प्रक्रियाबाट मात्रै कर्मचारीले अथवा नेताले पनि विदेशीसित सम्पर्क राख्ने हुनु पर्यो। जस्तै भारतमा तपाईँलाई उदाहरण दिन्छु मैले, अब यो त
तिल तजी?
लुले, ङालाम फोन।
हेलो?
थे ह्राङसे स्याप्बा फोन मी ङाला हिन्ना।
चुह्रङ्बा मंगलला फोन ताइन लसी भ्रला?
खालङ मुला दाते ह्राङ?
ङा दाते भृकुटीमण्डप वाङ्बा म्रापरी मुला। चुरी किन्बारी खउ है।
या, या, या।
हेलो।
ङाम चुरी भृकुटीमण्डपरी धोखजिन्जी लोम। ह्राङ खालङ?
गंगालाल हस्पिटलला म्रापरी मुला। थेरी खबारी आखम्जी ङा।
खालङग्याम गंगालालरी दाप्पेन? हेत्तेरी।
एकछिन नै, तुरुन्तन।
दाप्पेन गंगालाल हस्पिटलला म्रापरी रो। हे।
हेलो।
ङा चुरी गंगालाल हस्पिटलला म्रापरीन मुला, ह्राङ खालङ मुला?
ङाम दाते चुरी काभ्रेला बोधीरी धोखजी।
बोधी?
अँ, फोन किन्बारी बोधीरी धोखबा है।
तिला ह्रङ्बा म्हि हो ह्राङ?
ल, दात्तेन मिनेट गिरिन।
लुले, ङाम तेला दूरसञ्चार गेदिमरी निदासी मोबाइल सेवा बन्द लतोःजी। आहिन्सम गेताङ न्होङ्ना लला है, ङाइ पाङ्बा मुला।
सम्बन्धित दूरसञ्चार सेवा प्रदायकला गेदिमरी सेसी सिम बन्द लइ। ओम ह्राङला मिनरी मुबा सिमला दुरुपयोग तबारी आपुङ्गे।
एकचोटि म सूचना विभागको महानिर्देशक छँदाखेरि अटल बिहारी वाजपेयी थिए कि भारतको प्रधानमन्त्री थिए, मैले नाम गलत भनेको हुन सक्छु है। हाम्रो तारानाथ शर्मा ऊ हुनुहुन्थ्यो, तारानाथ होइन के अरे, हाम्रो नेपाल टेलिभिजनको जिएम हुनुहुन्थ्यो शर्मा, दुर्गानाथ शर्मा। उहाँले भारतीय दूतावासबाट टाइम लिएर भारतीय प्रधानमन्त्रीको इन्टरभ्यू लिन जानुभयो नेपाल टेलिभिजनको चिफको हिसाबले। उहाँ हुन्छ भन्ने भएको छ। एक हप्ता बस्नुभयो, आखिरी वार्ता गर्न टाइम पाउनु भएन र उहाँ फर्केर आउनुभयो। र अब पछि भारतीय दूतावासले प्रश्न पठाइदियो, उहाँले प्रश्न छोड्नुभयो, त्यसको जवाफ आयो र उहाँले प्रसारण गर्नुभयो। यसरी उनीहरूले चाहिँ पूर्व तयारी नगरिकन जवाफ पनि दिन्न ठुला ओहदाका मान्छेले। अब हाम्रो यहाँ बेला मौका आउँछ, ठुल्ठुला मान्छेहरू सिधै टाइमै नलिकन विदेशी आए पनि तुरुन्तै भेटिहाल्छन्। त्यस्तो प्रवृत्तिले हामीले चाहिँ वार्तामा अलिकति पछि पर्ने सम्भावना बढी हुन्छ कि अर्काले चुकाउने सम्भावना बढी हुन्छ। तयारी नगरी त हुँदै भएन नि। जस्तै मैले सीमाको वार्ता गर्ने छ भने सीमा सम्बन्धी के समस्या छन्, यसभन्दा अगाडि त्यस्ता समस्या कतिचोटि भए, के के इस्यु उठेका थिए भन्ने कुरो त गहन अध्ययन गरेर जाने हो भने बल्ल हामी वार्तामा सही स्ट्यान्ड राख्न सक्छौँ र अर्को पक्षले पनि सिरियसली सुन्छ नि। मैले के को थाहा पाएको छैन, म वार्ता गर्न भयो भने त थाहा पाइन्छ भन्छ, उसले जे भन्नु पनि सक्छ। त्यसो हुँदाखेरि पूर्व तयारी अलि राम्रो गर्नु पर्यो, तयारी गर्न समय पनि दिनु पर्यो उसलाई। त्यस क्षेत्रमा अब उही आफू पदमा छँदाखेरि जुन बैठकहरू आयोजना गरियो त्यसैबाट प्राप्त अनुभव अरूले गरेको देखियो, त्यसैबाट भन्ने कुरा हो कि अरे। यसमा आफू अनुशासित हुनु पर्यो, नम्र शिष्ट भएर बोल्नु पर्यो र यदि त्यहाँ सौदाबाजी जस्तो कुरा छ, लेनदेनको कुरा पनि छ भने आफ्नो अडानमा आफू स्पष्ट हुनु पर्यो र आफ्नो अडान चाहिँ शिष्ट नम्र ढङ्गले राख्नु पर्यो। कुरा चबाएर प्रस्तुत हुनु भएन। शिष्टाचार त छँदैछैन, अनुशासित हुनु पर्यो। आफू अनुशासित भइएन भने त जस्तै सार्वजनिक ठाउँमा के कस्तो व्यवहार गर्न हुन्न अथवा अफिसमा के गर्न हुन्न, मान्छेसित कस्तो व्यवहार गर्नुपर्छ भन्ने त जान्नु पर्यो नि। आचरण त अब जस्तै सरकारी सम्पत्तिको तपाईँले अहिले कुरा गर्नुभयो, अब हामीले पारिश्रमिक लिएपछि कर्मचारीले त्यो पारिश्रमिक बाहेक जनताको काम गरिदिनलाई अरू सुविधा लिन खोज्न भएन, मुख्य कुरा त्यही हो। र अब चाहिँ मसित कुनै मान्छे, म कुनै अफिसमा छु, मसित कुनै मान्छे काम लिन आयो भने उसित शिष्ट व्यवहार गर्नु पर्यो। ए तपाईँको काम हुन्न, आज जानुस् भन्ने अलि ठाडो व्यवहार गर्ने। तपाईँले अघि भन्नुभएको छ यो समुदाय, जनता, सामान्य, गरिब आदि भनेर हाम्रो चाहिँ धेरैजसो प्रवृत्ति के छ भने सामान्य मान्छेले पनि अलिकति अलि साधारण किसिमको देखियो भनेदेखि त्यससित ठाडो व्यवहार गर्ने, अलि अलि चाहिँ स्ट्यान्डर्ड टाइपको लुगासुगा राम्रो मोटोघाटो देखियो भने त्यससित हजुर हजुर भन्ने त्यस्तो प्रवृत्ति छ। तर कर्मचारीले चाहिँ सबैसित नै एकनासो व्यवहार गर्नु पर्यो। ठुला मान्छे आयो भने उनीहरूले भनेको नहुने काम पनि गरिदिने, सामान्य जनता गयो भने चाहिँ हुने कामलाई पनि दुःख दिने गर्नु भएन। मुख्य उनीहरूको नैतिकता आचरण यही नै हो भन्ने लाग्छ मलाई। अब अफिसमा जाँदाखेरि मादक द्रव्य प्रयोग नगर्ने, अब चुरोट नखाने भन्ने कुरो त त्यो सबैले जानेको कुरो, त्यो भन्नै परेन। त्यसलाई त अलिकति समय समयमा परिवारसित घुलमिल हुनलाई समय पनि उसलाई दिने। अब जस्तै हाम्रो चाहिँ निजामती सेवामा सरकारी कर्मचारीको चाहिँ सरकारले चाहेमा आवश्यक परेमा जति बेला पनि तयार हुनुपर्ने भन्ने छ। तर हुन त बिदा पनि छ फेरि। कतिपय ठाउँमा जस्तै गृहमा यस्तै संवेदनशील निकायहरूमा राति दिन पनि खट्नुपर्ने हुन्छ। आलो पालो मिलाएर तिनीहरूलाई उचित फुर्सदको समय, परिवारसित घुलमिल हुने समय पनि दिनु पर्यो। एउटा अघि मैले भनेको छु, अब सामान्य मानवीय आवश्यकता पुरा हुने हिसाबको भौतिक सुविधा पनि दिनु पर्यो। अनि यदि सम्भव हुन्छ भने कतिपय मुलुकहरूमा त हुन्छ, यो चाहिँ तनाव व्यवस्थापन सम्बन्धी तालिमहरू पनि समय समय दिन सकिन्छ, योग सम्बन्धी प्रशिक्षण दिन सकिन्छ। त्यसले गर्दाखेरि त्यो उनीहरू फ्रेस भइराख्छन् सधैँ भयो भने राम्रो हुन्छ। किनभनेदेखि अब आफूभन्दा ठुलालाई मान्नुपर्छ अथवा यस्तो गर्नुपर्छ, यस्तो गरेमा यस्तो नोक्सान हुन्छ, पाप लाग्छ भन्ने किसिमका जुन हाम्रा प्रथाहरू छन्, त्यसले गर्दाखेरि आत्मनियन्त्रण गर्नलाई सजिलो हुन्छ। अहिले पछिल्लो समयमा अब संयुक्त राष्ट्रसङ्घले पनि योग दिवसै मनाउन थालेको छ क्यारे, योग सम्बन्धी अभ्यास गराउने आदि गर्दाखेरि तनाव व्यवस्थापन गर्न धेरै सजिलो हुन्छ भन्ने लाग्छ मलाई। होइन, अब यो अन्तर्राष्ट्रिय जस्तै हाम्रो संविधानमा भएका कतिपय व्यवस्थाहरू हामीले अझै व्यवहारमा लागू गर्न सकेका छैनौँ, किनभने आदर्श नै प्रस्तुत गर्यो त्यसले, त्यो आदर्श प्राप्त गर्न बाँकी नै छ। आइएलओ जस्ता अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि त्यस क्षेत्रको चाहिँ एउटा मोडेल प्रस्तुत गरेका हुन्। ती कुराहरू संसारमा धेरै मुलुकले लागू गर्न नसकेको अवस्था छ। त्यही पनि उनीहरूको परामर्श लिने र उनीहरूलाई पनि हाम्रो चाहिँ अवस्था बताउने, बाध्यता बताउने गरेर समन्वयात्मक सरसल्लाहले अघि बढ्न राम्रो हुन्छ भन्ने लाग्छ मलाई। निजी स्वास्थ्यको हकमा चाहिँ त अब सामान्य अब सरकारले चाहिँ समय समयमा कर्मचारीको स्वास्थ्य परीक्षण गराउने आदि गर्न सक्छ। त्यो चाहिँ कहिलेकाहीँ त अब अहिले स्थानीय निकायहरू जुन गठन भए नयाँ संविधान अनुसार, त्यसपछि जस्तै मैले हाम्रो वडामा अथवा यो चन्द्रगिरी नगरपालिकामा कहिले कहिले कर्मचारीको स्वास्थ्य परीक्षण गराउने भन्ने अथवा पब्लिकको पनि गराउने भन्ने र डाक्टरहरूलाई ल्याएर बोलाउने गरेको त सुनेको छु है। त्यस्तो गर्न सकिन्छ मन्त्रालयहरूमा पनि। जस्तै अहिले मैले सुने अब त्यो सिंहदरबारबाट खोप ल्याएर त्यहाँ कर्मचारीलाई उपलब्ध गराइयो, कर्मचारीहरूलाई दियो। अब त्यो चाहिँ अलिअलि त केही न केही त गरेको छ सरकारले। औषधि उपचार खर्च पनि दिने व्यवस्था कानुनमा छ क्यारे, त्यसको चाहिँ ऐनको स्पिरिट अनुसार लागू गर्ने हो भने हुन्छ भन्ने लाग्छ मलाई। होइन, यो त परिवेश हेरेर हुने कुरा हो क्यारे। तर अब के छ भन्नुहुन्छ भने कुनै पनि राष्ट्र सेवकले अरूले चाहिँ कति सम्पत्ति कमायो अथवा अरूले कत्रो घर बनायो अथवा कति गाडी किन्यो भनेर त्यसैलाई मात्रै आदर्श मोडल नमानेर अब म चाहिँ एउटा जनताको चाहिँ ले तिरेको करबाट तलब खाएर बसेको मान्छे हुँ। त्यसो हुँदाखेरि कानुनको पालन गर्नुपर्छ, जनताको प्रतिनिधिले बनाएको कानुनको भन्ने सोच राखेर काम गर्नु पर्यो। त्यसरी काम गर्दाखेरि आफ्नो जीवनकालमा कतिपय भनौँ न अब सेवाकालमा भौतिक रूपले अरू कतिपय मौजमस्ती गर्ने कर्मचारीको दाँजोमा जान नसके पनि समाजले पछिसम्म पनि यो इमान्दार मान्छे हो, राम्रो काम गर्छ भनेर सम्झन्छ भन्ने लाग्छ। मेरो आफ्नै अनुभव पनि त्यस्तो छ।
तिल तजी?
लुले, ङालाम फोन।
हेलो?
थे ह्राङसे स्याप्बा फोन मी ङाला हिन्ना।
चुह्रङ्बा मंगलला फोन ताइन लसी भ्रला?
खालङ मुला दाते ह्राङ?
ङा दाते भृकुटीमण्डप वाङ्बा म्रापरी मुला। चुरी किन्बारी खउ है।
या, या, या।
हेलो?
ङाम चुरी भृकुटीमण्डपरी धोखजिन्जी लोम। ह्राङ खालङ?
गंगालाल हस्पिटलला म्रापरी मुला। थेरी खबारी आखम्जी ङा।
खालङग्याम गंगालालरी दाप्पेन? हेत्तेरी।
एकछिन नै, तुरुन्तन।
दाप्पेन गंगालाल हस्पिटलला म्रापरी रो। ए।
हेलो?
ङा चुरी गंगालाल हस्पिटलला म्रापरीन मुला, ह्राङ खालङ मुला?
ङाम दाते चुरी काभ्रेला बोधीरी धोखजी।
बोधी?
अँ, फोन किन्बारी बोधीरी धोखबा है।
तिल ह्रङ्बा म्हि हो ह्राङ?
ल, दात्तेन मिनेट गिरिन।
लुले, ङाम तेला दूरसञ्चार गेदिमरी निदासी मोबाइल सेवा बन्द लतोःजी। आहिन्सम गेताङ न्होङ्ना लला है, ङाइ पाङ्बा मुला।
सम्बन्धित दूरसञ्चार सेवा प्रदायकला गे दिमरी सेसी सिम बन्द लइ। ओम ह्राङला मिनरी मुबा सिमला दुरुपयोग तबारी आपुङ्गे।
अनि तपाईँले प्रश्नमा सोध्नुभएको थियो, अलिकति आध्यात्मिक चेत भयो भने राम्रो हुन्छ। मैले खराब काम गर्न हुन्न। अलिकति मैले सङ्केत पनि गरेँ। म जनताले तिरेको करबाट पैसा खाने मान्छे हुँ। त्यसो हुँदाखेरि अब मैले बढी चाहिँ पैसा असुल गरेँ भने जनतामाथि जो प्रहार हुन्छ, त्यसले गर्दाखेरि त्यो चाहिँ मेरो कर्तव्यभन्दा बाहिरको कुरा हो भन्ने सोच्नु पर्यो। त्यसको लागि हामीले उनीहरूलाई त्यस बमोजिमको सुरुमै पनि भनेको थिएँ, सिँगै समाजलाई पनि, हाम्रो समाजमा पनि के छ भने कर्मचारीले चाहिँ इमान्दारीपूर्वक काम गर्यो, आफ्नो आर्थिक अवस्था सुधार्न सकेन भनेदेखि यसले केही गरेन, यति वर्ष जागिर गरेर पनि भनेर हामीले समाजमा पनि भन्ने गर्छौँ। त्यो कतिपय मान्छेले मलाई पछि मलाई आफैलाई पनि भन्ने गर्छन्। तर त्यसमा चाहिँ अरूको भनाइ सुन्नु भएन, आफ्नो हिसाबले आफूलाई उचित लागेको काम गर्दै जानु पर्यो, विचलित हुनुपर्ने अवस्था छैन। जसले बढी दुःख गर्यो नि, अब जस्तै तपाईँले उदाहरण पनि दिनुभयो, जसले बढी महत्त्वाकांक्षा राख्नुभयो तिनीहरूले पछि दुःख पनि त पाउनुभएको छ नि, अब बदनाम पनि भएको छ। जस्तै मैले बढी महत्त्वाकांक्षा राखिनँ, भौतिक रूपमा उहाँहरू जति सम्पन्न हुन सकिनँ हुम्ला, तर उहाँहरूलाई जस्तो डराएर बस्नुपर्ने अवस्था पनि छैन नि। त्यसो हुँदाखेरि भविष्यको लागि पनि, सन्तानको लागि पनि कानुन बमोजिम प्राप्त सुविधामा सन्तोष गरेर बस्नै राम्रो हो। त्यसले गर्दाखेरि दीर्घकालीन रूपमा सम्बन्धित कर्मचारीलाई पनि फाइदा हुन्छ भन्ने लाग्छ मलाई। जस्तै अब सचिवै हुँदाखेरि पनि अब मलाई के थाहा छ भनेदेखि यो विभिन्न शक्ति केन्द्रहरूले फल्नालाई यसले बनायो, फल्नालाई यसले बनायो भन्ने भयो। मेरो हकमा अब बनाउने बेला के भएको थियो अरे मन्त्री परिषदमा कुरा भने, अब यति वर्ष काम गरेर आफ्नो घर पनि बनाएको छैन, इमान्दार मान्छे एउटा त इमान्दार बनाऊँ भनेर बनाएको थियो भन्ने कुरा छ। त्यस्तो पनि हुन्छ। त्यसो हुँदा कहीँ न कहीँ मन नपराउने मान्छेहरूले पनि, जस्तै मन्त्रीहरूसित कहिलेकाहीँ मेरो झगडा पनि हुन्थ्यो, तर पछि उहाँहरू मन्त्रीबाट फुस्केपछि अलिक ठाडो थियो छन त, तर मान्छे त राम्रो हो, इमान्दार हो भनेर उहाँहरूले पनि भन्नुहुन्थ्यो, सम्झिनुहुन्थ्यो। अब जस्तै सामान्य प्रशासन मन्त्रालयमा छँदाखेरि त्यस बेला चाहिँ यो सामान्य प्रशासन मन्त्री एमालेको हुनुहुन्थ्यो। अब त्यो युनियन चाहिँ काङ्ग्रेसको थियो। अब युनियनका मान्छेहरू, विद्यार्थीहरू आउँथे, त्यो कर्मचारीहरू। त्यसपछि उनीहरूसित छलफल हुन्थ्यो। पछि मभन्दा पछिका अरू सचिवहरूमाथि यसै युनियनका मान्छेले हातपात पनि गरे, मलाई चाहिँ गर्नु भएन उहाँहरूले। अब यसले त्यस्तो अब चाहिँ अब आफूलाई चित्त बुझेन भनेर हातपातै गर्नु पनि भएन, यसले पक्षपात गरेको छैन। त्यसो हुँदाखेरि अलिअलि कराएर मात्रै छोडिन्छ भन्थे अरे बाहिर फेर। अब उनीहरूले पछि म रिटायर भएपछि पनि सरलाई चाहिँ निहुँ खोज्ने भनेर गए पनि अब निहुँ जवाफ दिन नसकेर फर्किन्थ्यो भने कतिपयले। त्यसो हुँदाखेरि फेयरली काम गर्ने हो भने तत्काल फाइदा लिन नसकेर क्षणिक आक्रोशमा, आवेशमा आउने मान्छेहरूले पनि पछि चाहिँ यसले राम्रै गरेको भन्छन्। त्यो भन्छ। तर फेरि यसो छ, जस्तै म यहाँ बस्छु, यहाँ बुहारीदेखि यहाँसम्मका मान्छेले साधारण छ, हिँड्छ, अरू सचिव जस्तो छैन भन्छन्। अब त्यसलाई प्रशंसाको रूपमा लिनु पनि पर्यो है। तर यति टाढा घर बनाएको छ, यसो चाहिँ केही उपत्ति नभएको मान्छे भन्न पनि सक्छन्, त्यसमा चिन्ता गर्नु भएन नि। त्यसमा अलिकति मेरो त रिजर्भेसन के छ भन्नुहुन्छ भने, म सामान्य प्रशासन सचिव छँदाखेरि नै यो निजामती सेवा नियमावलीमा ट्रेड युनियन अधिकार सम्बन्धी व्यवस्था समावेश गरेको हो। तर पछि चाहिँ संसदमा जाँदाखेरि चाहिँ त्यो हामीले प्रस्ताव गरेभन्दा अलि बढी चाहिँ छुटै छुट दिने हिसाबको ट्रेड युनियनका पदाधिकारीहरूलाई आयो। हामीले चाहिँ मसौदा बनाउँदाखेरि कुनै एउटा युनियनको अध्यक्ष र महासचिव, जस्तै अब भनौँ युनियन छ भने अध्यक्ष र महासचिव, सङ्गठन छ भने अध्यक्ष र महासचिव, यिनीहरूलाई चाहिँ हाजिर नगरे पनि हुने, अरू रेगुलर रूपमा हाजिर हुनुपर्ने, अब त्यसलाई अरूलाई सरकारले सरुवा गर्न पनि सक्ने भन्ने थियो। अब पछि चाहिँ अब राजनीतिक नेतृत्वले चाहिँ आफ्नो युनियनका मान्छेलाई बढी चाहिँ के भन्ने अब प्रोत्साहित गरेको कारणले गर्दाखेरि अब सचिवहरूले पनि महानिर्देशकहरूले पनि त्यो युनियनका मान्छेलाई, सङ्गठनका मान्छे गैर कानुनी काम गरे पनि, कर्तव्य पालन नगरे पनि सरुवा गर्न पनि नसक्ने, चलाउन पनि नसक्ने, उस्तै परे उनीहरूले भने अनुसारका मान्छेलाई त्यहीँ खटाउनु पर्ने त्यस्तो अवस्था सिर्जना भयो। यो अवस्थामा परिवर्तन गर्नुपर्छ। यो परिवर्तन नगरेसम्म व्यवस्थित हुन्न। राजनीतिक प्रभावबाट मुक्त भएर निर्णय गर्न पनि सक्दैन कर्मचारीले।